नमस्कार, माउन्टेन टेलिभिजनको विशेष कार्यक्रम लिएर आज हामी यति बेला कमलादीमा आइपुगेका छौँ। विशेष गरी कर्मयोगी बद्री विक्रम थापाको 102औं स्मृति सभाकोमा विशेष गरी समाजमा योगदान पुर्याएका त्यस्ता व्यक्तित्वहरूलाई पनि आजको कार्यक्रमले सम्मान गर्दैछ, जसले देश र समाजलाई कसरी योगदान दिनुपर्छ र आफूले कमाएको पैसा त छँदैछ, त्यसमा पनि साँच्चीकै निस्वार्थ भावले कर्मयोगी बनेर आफ्नो श्रमबाट देशलाई अतुलनीय योगदान पुर्याउनु भएको छ बद्री विक्रम थापाजीले। उहाँकोलेबाट सिक्नुपर्ने कुराहरू धेरै छ र उहाँले दिनुभएका योगदान उहाँको अनुसरण गर्दै उहाँका परिवारले आज विशेष गरी यो कार्यक्रमको आयोजना गरेको छ, जसले देश र समाजलाई रूपान्तरण गर्दै आफ्नो विविध क्षेत्रमा लागेर, आफ्नो विधाको क्षेत्रमा लागेर योगदान पुर्याउनु भएका त्यस्ता व्यक्तित्वलाई पनि आज पुरस्कार तथा सम्मान पनि कार्यक्रम गरेको छ। यसबाट हामीले के बुझ्न सक्छौँ भने मानिस भएर जन्मेपछि धन, मोह, लोभ भन्दा पनि हामीले सेवा गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ, एकता नै ठुलो बल हुन्छ अनि देशमा भ्रष्टाचार गर्नु हुँदैन भन्ने खालको सन्देश उहाँको जीवनीबाट पनि हामी जस्ता युवाहरूले पनि सिक्न सक्छौँ। आजको कार्यक्रममा हामीले विशेष गरी यहाँ भेटिएका अतिथिहरूसँग यो विषयमा आजको स्मृति सभा के कसरी हुँदैछ यो विषयमा कुराकानी भने गर्न जाँदैछौँ। नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो विश्वम्बर कृष्ण पराजुली।
जस्तो यो कर्मयोगी बद्री विक्रम थापाको विषयमा जुन स्मृति 102 स्मृति सभा मनाइएको छ होइन, यसको विषयमा थोरै बताइदिनुहोस् न।
उहाँ नेपालको एउटा विशिष्ट राजनीतिक हिसाबमा अथवा चाहिँ उहाँको चाहिँ एउटा प्रशासनिक हिसाबमा पनि एउटा विशिष्ट व्यक्तित्व चाहिँ भइसक्नुभएको, अञ्चलाधीश पनि भइसक्नु भएको, गुठी संस्थानको अध्यक्ष पनि भइसक्नु भएको र उहाँको जुन छोराले अब 53 सालबाट किरण थापाज्यूले चाहिँ 53 सालबाट यो जुन एउटा गुठीको स्थापना गरेर एउटा कर्मयोगी, उहाँ चाहिँ के भने प्रशासनिक भए तापनि उहाँ चाहिँ एकदम सामाजिक व्यक्तित्व भएको कारणबाट अब त्यही कुरालाई अनुकरण गरेर उहाँको छोरा किरण थापाले यो चाहिँ 53 सालदेखि अहिलेसम्म यो निरन्तर रूपमा यो चाहिँ गुठी चलाइरहनु भएको छ। यसमा विभिन्न विधामा अब विधामा चाहिँ एउटा चाहिँ योग्य हुनुभएका, राष्ट्रिय विभूति प्राप्त गर्नुभएका व्यक्तिहरूलाई पनि सम्मान गर्ने कार्यक्रमहरू पनि राख्नु भएको छ। जस्तो आज हाम्रो डाक्टर सन्दुक रोहितलाई
सम्मान गरियो,
पनि हामीले चाहिँ उहाँ राख्न लाउनु गर्न आजको यो कार्यक्रममा सम्मान गर्न लागिरहनु भएको छ। विद्यार्थीहरू एउटा गरिब ज्यानदार विद्यार्थीहरूलाई पनि चाहिँ एउटा अनुप दाहाल भन्ने जुन त्यो उसको थलीको ज्यानदार उसलाई पनि चाहिँ कार्यक्रम गर्न लागिरहेछ। यो कुरा चाहिँ यो चाहिँ के भनेदेखि उहाँले 53 सालदेखि अहिलेसम्म निरन्तर गर्दै रहनु भएको छ। अब हामी जस्तै किरणजी जस्तै यसरी चाहिँ एउटा कर्मयोगी आफ्नो बुवाको स्मृतिमा यसरी यो चाहिँ सबैले चाहिँ गर्नको लागि चाहिँ प्रेरणादायी काम चाहिँ भएको कुरा मैले चाहिँ महसुस गरेको छु।
कस्तो सन्देश जान्छ यस्तो कार्यक्रमले?
यो कार्यक्रमले कस्तो सन्देश जान्छ भने अब अलिकति जोसँग आफूलाई अनुकूलता, आर्थिक हिसाबले अनुकूलता छ, हामीले पनि यस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा सुझबुझ भएको व्यक्तिले, अब सुझबुझ भएको व्यक्तिले चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुराको चाहिँ अब अनुकरणीय हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु। धन्यवाद।
नमस्ते, यहाँको नाम?
हजुर नमस्ते। हरि मञ्जुश्री।
जस्तो कि आजको कार्यक्रमको विषयमा बताइदिनुहोस् न।
आजको कार्यक्रम चाहिँ यो कर्मयोगी बद्रीविक्रम थापा स्मृति सेवा गुठी को वार्षिक कार्यक्रम हो। आज चाहिँ हामी पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यूको स्मृति र सम्मानमा सम्पादन गरिएको किसुनजी नाम गरेको पुस्तकलाई सार्वजनिक गर्दैछौँ। त्यसपछि आज डाक्टर सन्दुक रुइतलाई र चन्द्रकिशोर पत्रकारजीलाई हामी 2,22,222 रुपियाँका दुईटा पुरस्कार समर्पण गर्दैछौँ। आजको मुख्य कार्यक्रम यही नै हो।
यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के हो?
हामीले 2053 सालमा बद्रीविक्रम थापा स्मृति सेवा गुठी संस्था स्थापना गरिसकेपछि उहाँले नेपाल राष्ट्रलाई जसरी हेर्नुभएको थियो, नेपाल राष्ट्रको प्रतिबिम्ब जुन उहाँको व्यक्तित्वमा थियो, उहाँको चिन्तन, उहाँको सिद्धान्त, उहाँको विचार चाहिँ जनजनसम्म पुगोस् भन्ने अभिप्रायले हामीले चाहिँ हरेक वर्ष यो कार्यक्रम गरिरहेका छौँ। र यो नेपाल राष्ट्रलाई विकसित गराउनको लागि के गर्नुपर्छ, कस्तो व्यवहार नागरिकमा हुनुपर्छ भनेर उहाँले सन्देश दिनुभएको हुनाले त्यो सन्देश चाहिँ हरेक नेपालीको मस्तिष्कसम्म पुगोस् भनेर हरेक वर्ष साउन 11 गते उहाँको जन्मेको दिन हामी स्मृति सभा गर्ने गर्छौँ।
हस्,
हस्, धन्यवाद।
नमस्कार, यहाँको नाम?
नमस्कार, म सुरेश राज शर्मा।
आजको कार्यक्रमलाई कसरी सम्झिनुहुन्छ?
आजको कार्यक्रम यो एकजना शिखर पुरुष हुनुहुन्थ्यो बद्री विक्रम थापा भन्ने, अनि उहाँकै सम्झनामा स्थापित, उहाँको परिवारबाट स्थापित संस्था हो र आज पुरस्कार पनि यहाँ वितरण हुँदैछ। प्रमुख अतिथि पनि शताब्दी पुरुष नै हुनुहुन्छ गौरीशङ्कर लाल दास भन्ने। अनि त्यो कार्यक्रममा चाहिँ यो वर्षैपछि राम्रोसँग कार्यक्रम मनाउने गरे हो। यसपालि पनि त्यही कार्यक्रममा चाहिँ यसपालि पुरस्कृत हुनेहरूमा चाहिँ सन्दुक रोहित र अरू एक दुईजना हुनुहुन्छ। प्रोग्राम चाहिँ निकै राम्रो होला भन्ने आश गरेका छौँ।
जस्तो बद्री विक्रमको स्मृति सभा छ नि होइन, उहाँकै नामबाट जुन पुरस्कार विभिन्न क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई सम्मान गरिँदैछ, यसको उद्देश्य चाहिँ के हो?
हजुर, यसको उहाँको म अध्यक्ष हुनुको उहाँ त हामी एउटै जिल्लाको हो, एकै ठाउँमा बसेको मान्छे हो र हामीहरूको गार्जियनै जस्तो हुनुहुन्थ्यो उहाँ। पहिले त्यो पहिलाको बेलामा हामी पढ्दाखेरिदेखि नै गार्जियन हुनुहुन्थ्यो। उहाँ चाहिँ निकै नै प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। उसमा चाहिँ त्यो बेलामा बडाहाकिम भन्थे अथवा अञ्चलाधीश भन्थे, सबै कुरा सबै हरेक ठाउँमा धेरै ठाउँमा जानुभयो, धेरै ठाउँमा बस्नुभयो र एउटा सफा हृदयको र निष्कलङ्क व्यक्ति हुनुहुन्थ्यो उहाँ र उहाँको नाउँमा स्थापित हो। यो निकै राम्रो छ, यसले राम्रै काम गरिरहेको छ अहिलेसम्म। त्यस कारणले यो कार्यक्रममा आज पनि भाग लिनलाई हामीले अतिथिहरू बोलाएका छौँ। अब हामी त भित्रिकै भयौँ, अतिथिहरूलाई बोलाएका छौँ। त्यस कारणले कार्यक्रम राम्रो होला भन्ने आश गरेका छौँ, राम्रो हुन्छ होला।
जस्तो उहाँलाई कसरी सम्झिनु भयो आज?
ए आज बद्री विक्रमजीलाई होइन, यो कार्यक्रममा चाहिँ म त्यसको अध्यक्ष नै हुँ। त्यो यो गुठीको म अध्यक्ष हुँ। अहिले अध्यक्ष भएको हुनाले मैले अध्यक्ष पनि हुँ। पहिलेदेखि नै मानेको, हामी केटाकेटी भएको बेलादेखि नै मानेको मान्छे भएको हुनाले र उहाँ एउटा राम्रै त्यो बेलामा भनौँ न 50-60 वर्ष पहिले त निकै नै चर्चित व्यक्ति हुनुहुन्थ्यो उहाँ। अब अहिले पनि हामी त्यो चर्चितको सम्झना त राम्रो मान्छेको त सम्झिनुपर्छ नि, राम्रो मान्छेको सम्झना गर्न पाएकोमा हामी धेरै धेरै गौरवान्वित भएका छौँ।
हस्,
ल ल ल ल।
नमस्ते, यहाँको नाम?
नमस्ते, म डाक्टर हरिप्रसाद पोखरेल।
यो कार्यक्रमलाई आज कसरी सम्झिनुहुन्छ तपाईँ?
यो एउटा सदाचार, सेवा र सत्कर्मको सङ्कल्प लिएर नेपाल र नेपालीको गौरवका रूपमा कार्य गर्नुभएका बद्री विक्रम थापाज्यूको सोच र चिन्तनलाई उजागर गर्ने उद्देश्यले गरिने यो प्रत्येक वर्ष गरिने कार्यक्रमलाई मैले अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छु।
आज यो कार्यक्रममा के के हुँदैछ?
यहाँ पुरस्कार र सम्मानको कार्यक्रम हुन्छ भने अर्कोतिर बद्री विक्रम थापाज्यूको जुन जीवनशैली थियो त्यो जीवनशैलीले समाजमा पारेका प्रत्यक्ष र अप्रत्यक्ष प्रभावहरूका बारेमा एक किसिमको जनचेतना पनि हुन्छ, एक किसिमको के भन्दाखेरि नयाँ पुस्ताका लागि त्यस्तै जीवन जिउने सङ्कल्प पनि यो कार्यक्रमले दिन्छ भन्ने कुरा लाग्छ मलाई।
कस्तो कस्तो व्यक्तिलाई सम्मान पुरस्कार गर्छ यो कार्यक्रमले चाहिँ?
यसमा विशेष गरेर समाजमा लामो समय रहेर सदाचार र सेवामा लागेका व्यक्तिहरूलाई सयौँ व्यक्तिहरूका बीचबाट छनौट गरेर सम्मान गर्ने गर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, यहाँको नाम?
नमस्कार हजुर। मेरो नाम मदन धुन्जु श्रेष्ठ।
आजको कार्यक्रमको विषय बताइदिनुहोस् न।
आज यो कर्मयोगी बद्री विक्रम थापा स्मृति गुठीको एउटा चाहिँ हाम्रो वार्षिक हुने एउटा यो कार्यक्रम हो। यसमा चाहिँ विभिन्न क्षेत्रका विज्ञहरूबाट चाहिँ आज यो कार्यक्रममा चाहिँ भाग लिन आउँदै हुनुहुन्छ।
के के छ आजको कार्यक्रममा?
आजको यो कार्यक्रममा अब तपाईँको देशको वर्तमान स्थितिलाई मध्यनजर गर्दै र समाजमा हुने राम्रो राम्रो कुराहरूलाई नै त्यही विषयमा नै यो आज चाहिँ कार्यक्रम हो। यो
उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो?
उहाँ एकदम सरल र इमान्दार व्यक्ति हुनुहुन्छ।
हस्।
हस्।
नमस्ते, यहाँको नाम?
नमस्कार, मेरो मत्स्येश्वर सापकोटा।
आज कार्यक्रममा आउनुभएको रहेछ, यो कार्यक्रमको विषयमा थोरै बताइदिनुहोस्, कहाँदेखि आउनुभयो?
हामी चाहिँ काभ्रेबाट आएको, बनेपाबाट।
हजुर,
यो साहित्यिक कार्यक्रम एउटा चाहिँ राम्रो खालको कार्यक्रम, जनचेतनामूलक कार्यक्रम, साहित्यिक कार्यक्रम। अब यो जनताका आँखा भन्नुपर्छ यस्ता कार्यक्रमहरूलाई चाहिँ, जनतालाई आँखा देखाउने, बाटो देखाउने, सचेत गराउने यस्ता कार्यक्रमहरू बारम्बार यहाँ भइरहेछन्, हामी आइरहेछौँ। राम्रो कार्यक्रम हो यो।
यो कार्यक्रमको सन्देश चाहिँ के हो?
यो कार्यक्रमको मुख्य सन्देश चाहिँ अब जीवन सार्थक बनाऊ भन्ने अभियान छ धेरै साहित्यकारहरूको। सार्थक जीवन बनाउनुपर्छ, अनुशासित बन्नुपर्छ भन्ने नै हो मुख्य साहित्यको उद्देश्य, त्यही हो।
यो आज जस्तो स्मृति सभा पनि भनिएको छ नि होइन, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर। स्मृति सभा चाहिँ अब यो यसरी चाहिँ स्मृति दिवस मनाउँदै गऱ्यो भने दिवंगत आत्माहरूको आत्मा चाहिँ यहाँ घुमिरहेको छ यदि भने त्यो आत्मा खुसी हुनेछ, पारङ्गत लाग्नेछ, आत्मा पार हुनेछ, त्यही हो।
कस्तो कस्तो व्यक्तिलाई सम्मान र पुरस्कार हुन्छ यो कार्यक्रम?
सम्मान पुरस्कार चाहिँ कस्तो कस्तो व्यक्तिलाई भने जसले चाहिँ देश र जनताको लागि बोलेको छ, अन्याय अत्याचार शोषण दमन उत्पीडनको विरुद्धमा बोलेको छ, लेखेको छ, उसले चाहिँ आफ्नो जीवन समर्पण गर्न पनि जो पछि पर्दैन, त्यस्ता व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ, गरिरहेको छ। अपवादको रूपमा जति गर्नुपर्ने हो त्यति नगरेका व्यक्तिहरू पनि सम्मानित भएको देख्दा चाहिँ अलि दुःख लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्ते, यहाँको नाम?
नमस्ते, शिव बन्जारा, काभ्रे बनेपादेखि।
कहाँदेखि आउनुभयो? ए, आजको कार्यक्रममा आउनुभयो हो, कस्तो लाग्यो कार्यक्रम?
एकदमै कार्यक्रम एकदमै राम्रो, जे हुनुपर्ने थियो त्यस किसिमको कार्यक्रम आज हुनेवाला छ भन्ने मैले चाहेको छु।
कार्यक्रमको विशेषता चाहिँ के पाउनुभयो खास?
अब विशेष बद्री विक्रम थापा जस्ता व्यक्तित्वको बारेमा यसरी एउटा कार्यक्रम हुँदाखेरि अबको पिँढीका लागि बद्री विक्रम थापा जस्तो व्यक्तित्व देशले पाओस् भनेर एउटा चिनाउनको लागि स्मरणीय कार्यक्रम हो जस्तो मलाई लाग्छ।
यो कार्यक्रमको मूल सन्देश चाहिँ के हो?
हेर्नुहोस्, मलाई त अनौठो लाग्छ, यो देशका लागि गर्ने मान्छेहरू थोरै मात्रै हुन्छन्। बद्री विक्रम थापा त्यस्तो व्यक्तित्व जसले देशका लागि केही गरेर जानुभएछ। अब यस किसिमको स्मरणले भोलिका दिनहरूमा देशका लागि केही गर्ने मान्छेहरूलाई सम्झिनुपर्छ भन्ने एउटा विशेष सन्देश आजको कार्यक्रमले दिन्छ जस्तो मलाई लाग्छ।
नमस्कार, यहाँको नाम?
नमस्कार, बिना पौडेल।
कहाँदेखि आउनुभयो?
हजुर, म अहिले त रानीवनबाट आएको हो, नागार्जुन।
यो कार्यक्रमको विषयमा थोरै बताइदिनुहोस् न।
हजुर, आज हामी एउटा एकदम कर्मठ निष्काम कर्म गर्ने भन्थे। हाम्रो बद्री विक्रम थापाज्यू भनेको चाहिँ नि मेरो बुवाको पालादेखि नै मैले चिनेको गरेको। उहाँले चाहिँ धेरै काम गर्नुभयो नेपालको यो विभिन्न क्षेत्रमा। त्यसमाथि पनि सेवामूलक कामहरू उहाँले गर्नुभएको धेरै सेवामूलक कामहरू चाहिँ नि हामीले भन्न चाहिँ नि गीताको उदाहरण दिएर धेरैचोटि निष्काम कर्म गर्ने भनिराखेका हुन्छौँ, तर व्यवहारमा मान्छेले गर्न सक्दैन, त्यो कुरा गाह्रो छ। र त्यो उहाँले जुन कामहरू गर्नुभयो त्यो कामको यो उहाँको सन्ततिले गर्नुभएको निरन्तरता हो। छोरा बाबुआमाले गरेको कामलाई पनि कस्तो रहेछ भनेदेखि कतिचोटि राष्ट्रले त्यसलाई सम्मान गरिराखेको हुन्छ, तर सन्ततिले त्यसलाई निरन्तरता दिएन भने त्यो काम चाहिँ मरेर जाँदो रहेछ। हाम्रो धेरै साहित्यिक क्षेत्रमा पनि म बेला बेलामा भन्छु, मैले उसको रमा दिदीको उदाहरण दिन्छु, त्यसपछि हाम्रो सिद्धिचरणज्यूको छोराको उदाहरण दिन्छु, त्यसपछि भीम तिवारीको छोरीहरूको छोराहरूको उदाहरण दिन्छु। विभिन्न कार्यक्रममा बाबुआमाले गरेको कार्यलाई सन्ततिले एउटा वार्षिक श्राद्धको रूपमा मात्रै होइन कि अरू कार्य गरेर पनि गर्न पनि आज जस्तो उहाँहरूले एउटा ठुलो हाम्रो नेपालमा आज उहाँहरूले जुन आफ्नो बाबुको कार्यलाई निरन्तरता दिनलाई विभिन्न पुरस्कारहरू राख्नुभएको छ, उहाँका पब्लिकेसनहरू, किताबहरू, उहाँको यो सेवा उसले गरेको कार्यहरू त थुप्रै कार्यहरू छन् होइन। त्यसमध्ये पनि आज चाहिँ नि एउटा नेपाललाई चिनाउने भनेको, अहिले नेपाल चिनिने भनेको विभिन्न कारणले गर्दा हामी सगरमाथाको कुरा गर्छौँ, बुद्धको कुरा गर्छौँ, चाडपर्वको देश भन्छौँ। त्यसमध्ये आँखाको सन्दर्भमा जति कार्यहरू भइराखेका छन्, डाक्टर रुइत भनेको चाहिँ नि एउटा साह्रै ठुलो उहाँले योगदान दिनुभएको छ, नेपालीलाई मात्रै होइन अन्यत्र पनि आज उहाँलाई सम्मान गरिँदैछ होइन। त्यस कारण यो कार्य मैले यो कार्य बोकेर हिँडिरहेको छु। यो वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर सन्दकु रुइतलाई चाहिँ नि बद्री विक्रम राष्ट्र गौरव पुरस्कार भनेर हाम्रो राष्ट्रकै गौरव हो नि यो, त्यो खालको पनि। त्यसपछि अर्को सेवा पुरस्कार भनेर उहाँले चन्द्रकोशज्यूलाई दिइराख्नु भएको छ। यो दुइटै निरन्तर कार्य भनेको चाहिँ नि उहाँको सन्ततिले जसरी गर्नुभएको हो, किरणजीले र उहाँको बुहारीले, त्यो चाहिँ नि एउटा ठुलो कुरो हो। यो चाहिँ निरन्तरता दिने भनेको हामीले जस्तो पनि पुस्तान्तरण भन्छौँ नि, काम त सबैले गरे हुन्छन्, तर काम गर्दैमा त्यसलाई चाहिँ नि एउटा निष्कामको हिसाबले गरेको सबभन्दा ठुलो कुरो चाहिँ त्यही।
नमस्कार।
हजुर,
जस्तो कि आजको कार्यक्रमलाई कसरी सम्झिनुहुन्छ यहाँले?
आजको कार्यक्रमको महत्त्व के कुरामा छ भने बद्री विक्रम थापा चाहिँ उहाँ राणा विरोधी आन्दोलनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको व्यक्ति हो। उहाँको त्यतिखेरको जिम्मेवारी के रहेछ भने राणाको चाहिँ नि फौजको चाहिँ नि उसलाई चाहिँ उता क्रान्तिकारी फौजतिर लैजाने उहाँको जिम्मेवारी रहेछ। त्यही सिलसिलामा उहाँ गिरफ्तार पनि हुनुभयो र उहाँ यदि परिस्थिति त्यस्तो अनुकूल नभएको भए राजाले चाहिँ छोडिदिनुपर्छ नभनेको भएदेखि उहाँलाई ठुलै सजाय दिने सम्भावना पनि थियो। त्यसकारण त्यो व्यक्तित्व भएको हुनाले एउटा उहाँको चाहिँ आफ्नै किसिमको छ। पछि गएर त उहाँ राजनीतिलाई निरन्तरता उहाँले दिनु भएन। उहाँ चाहिँ अञ्चलाधीश बडा हाकिम बन्नुभयो। बडा हाकिम त धेरै बनेका थिए, तर पछि चाहिँ उहाँले राजनीतितिर चाहिँ त्यति ध्यान दिनु भएन। तर समाजसेवामा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र मेरो त चाहिँ अब गाउँले पनि हो, त्यसो हुनाले चाहिँ नि म यो कार्यक्रममा सहभागी हुन आएको हो।
कस्तो व्यक्तित्व हुनुहुन्थ्यो उहाँ?
उहाँ सरल व्यक्तित्व त्यस्तो पाउन गाह्रो हुन्छ। अञ्चलाधीश हुँदाखेरि कमेर सुरुवाल लगाउनुहुन्थ्यो अनि त्यहाँबाट एउटा सिभिल मान्छेलाई सँगै लिएर हिँड्नुहुन्थ्यो बजार बजार। उहाँलाई कुनै सेक्युरिटी पनि चाहिँदैन थियो, केही पनि चाहिँदैन थियो, कहिले पनि सेक्युरिटी लिएर हिँडेको म देख्दैन थिएँ। त्यसकारण सरल स्वभावको मान्छे हुनुहुन्थ्यो। कमर सुरुवाल लगाउने, हिँड्ने, त्यस्तो खालको।
उहाँले दिएका योगदानहरू के त्यस्ता छन्?
उहाँको मुख्य ठुलो योगदान त्यो हो। अरू बाँकी चाहिँ के हो भने उहाँले चाहिँ बडा हाकिम हुँदा अञ्चलाधीश हुँदाखेरि उहाँ घुस एक पैसा पनि नखानेमा कहलाएको मान्छे हुनुहुन्थ्यो। भ्रष्टाचार भनेको चाहिँ वास्तविकमा कहिल्यै नगर्ने मान्छे चाहिँ उहाँको जीवनमा भ्रष्टाचारको आरोप उहाँलाई लाग्दै लागेन। कति वर्ष 15-20 वर्ष बडा हाकिम हुनुभयो होला, त्यसपछि अञ्चलाधीश हुनुभयो, उहाँलाई कसैले चाहिँ भ्रष्टाचारको आरोप लगाउन सकेन।
उहाँबाट के पाठ सिक्नुपर्छ हामीले?
उहाँकोबाट चाहिँ त्यही हो, भ्रष्टाचार गर्नु हुँदैन, नगर्दाखेरि चाहिँ उहाँ अञ्चलाधीश भए पनि जनताको रिस उहाँप्रति थिएन केही पनि। त्यही भएर चाहिँ उहाँ एक्लै एक्लै हिँड्नुहुन्थ्यो। अञ्चलाधीश भएको मान्छे, उहाँलाई गार्ड पनि आवश्यक थिएन। त्यसकारण हामीले सिक्ने कुरा के हो भने यदि जनताको विरोधमा छैन कोही भने, जनताको पक्षमा छ भने त्यो चाहिँ जनताबाट सम्मानित हुन्छ। र उहाँको सरल जीवन जुन छ त्यो चाहिँ हेर्न लायकको, सिक्न लायकको चाहिँ उहाँको चाहिँ जीवनशैली पनि थियो।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, म देविका तिमिल्सिना, म जोरपाटीबाट आएको।
कहाँदेखि आउनुभयो?
म जोरपाटी।
आजको कार्यक्रमलाई कसरी सम्झिनुहुन्छ?
यो कार्यक्रममा मलाई चाहिँ निमन्त्रणा आएको थियो गुठीबाट, गुठीको निमन्त्रणाबाट सम्झेर म आएँ। र यो बद्री विक्रम थापा भन्ने बित्तिकै म पनि समाजसेवा क्षेत्रकै मान्छे, आफूले समाजसेवा सुरु गरेको रेड क्रस मार्फत, अनि त्यसपछि उहाँसँग मैले मेरो पहिले पनि राम्रै सम्बन्धहरू भए त्यो कारणले गर्दाखेरि पनि बद्री विक्रम थापा भनेपछि एउटा सामाजिक क्षेत्रको समाजसेवी र समाजलाई अगाडि बढाउनुपर्छ, मद्दत गर्नुपर्छ, किनारामा परेका दुखी पीडित गरिब असहायहरूलाई सहयोग पुर्याउनुपर्छ भन्ने उहाँको जुन ध्येय हो त्योसँग मेरो पनि मत मिल्ने भयो हुनाले एक त्यो आफ्नो मत जाहेर गरेर उहाँप्रति श्रद्धा सुमन अर्पण गरेर आएको हुँ र उहाँको यो वार्षिक साधारण सभामा उहाँलाई श्रद्धा सुमन गर्न पाउँदा हर्षित पनि भएको छु।
आज के के कार्यक्रम हुँदैछ विशेष?
यो कार्यक्रमको बारे डिटेल त मलाई थाहा छैन, तर आज एउटा पुरस्कार पनि वितरण हुन्छ उहाँको सम्झनामा भएको, अनि उहाँका सम्झनाका कुराहरू हुन्छन्। र वार्षिक साधारण सभा, गुठीको वार्षिक साधारण सभा, जुन साधारण सभा भन्ने बित्तिकै हामी के बुझ्छौँ भने वार्षिक प्रतिवेदन प्रस्तुत हुन्छ, त्यहाँ आर्थिक प्रतिवेदनहरू प्रस्तुत हुन्छ, अहिलेसम्मका गतिविधिहरूबारे चर्चा हुन्छ।
हजुर,
यिनै हो आजको कार्यक्रमलाई भन्दा।
उहाँबाट चाहिँ हामीले के सिक्न सक्छौँ?
हामीले उहाँबाट सिक्न सकिने के भनेदेखि धन पैसा जम्मा गरेर यो धरतीमा आफू छोडेर जानुभन्दा आफूले गरेका कामहरू, असल कामहरू, त्यो पैसा कमाउनुभन्दा पैसालाई सेवामा लगाइदिनु, त्यस्ता गुठीहरू स्थापना गर्नु र जनसेवामा आफू समर्पित हुनुपर्छ भन्ने भावना चाहिँ उहाँले छोडेर जानुभएको छ। त्यो भावनासँग चाहिँ हामी सबैले सहमत हुनुपर्छ र मलाई लाग्छ हामीले सिक्ने कुरा नि त्यही हो। जीवनमा धन सम्पत्ति ठुलो होइन, जीवनमा आफूले के काम गरियो, यो धरतीका जनताहरूलाई के छोडेर गइयो, छोडेर जाने काम चाहिँ जुन कृत्य छ, कर्म छ, त्यो कर्म हो। त्यसै हुनाले बद्री विक्रमलाई हामी कर्मयोगी भन्छौँ। उहाँ कर्मयोगी पनि हुनुहुन्थ्यो। त्यस अर्थमा पनि बद्री विक्रमलाई हामी सम्झन्छौँ र उहाँले दिएको सन्देश मान्छे कर्मयोगी बन, धन कमाउनेतिर भन्दा सहयोग गर्नेतिर, जनताका सहयोग गर्नेतिर लाग भन्ने उहाँको सन्देश नै हो। त्यसरी हामी सम्झन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम श्रीवम श्रेष्ठ रोधन।
आजको कार्यक्रमलाई कतिको महत्त्वपूर्ण मान्नुहुन्छ?
आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण यस कारण छ कि अहिले नेपाली समाज भड्किरहेको बेलामा, नेपाली समाज हुनुपर्ने जस्तो नभइरहेको बेलामा बद्री विक्रम थापा भनेको 22 वर्ष राष्ट्रको झन्डा बोकेर सेवा गर्नुभएको मान्छे, उहाँले गर्नुभएको त्याग, समर्पण, उहाँले रोक्नुभएको भ्रष्टाचार हैन, र सम्पूर्ण 22 वर्ष राष्ट्रिय झन्डा बोकेर हिँड्नु भएको एउटा राजनीतिज्ञ, एउटा विद्रोही र एउटा राष्ट्रका एक धरोहर व्यक्ति मात्र चिनिनुहुन्छ भने उहाँलाई बडा हाकिम भनेर, अञ्चलाधीश भनेर, गुठीका अध्यक्ष भनेर, के के भनेर हजार परिचय छ, तर उहाँलाई चिनिने कर्मयोगी समाजसेवी बद्री विक्रम थापा भनेर। किनभने अहिले समाजसेवा भन्नासाथै त्यत्तिकै पनि विसङ्गति सबैभन्दा पहिला आउँछ। समाजसेवा भनेको गरिब गुरुवाहरूको फोटो खिचेर, गरिब गुरुवाहरूको रूप देखाएर, अशक्तहरूको रूप देखाएर विदेशबाट एनजिओ आइएनजिओको काम गर्ने, समाजसेवा भनेको डलरको काम गर्ने भन्ने बुझ्ने अवस्थामा अहिलेको यो समयमा बद्री विक्रम थापाको जीवनी मात्र एकपटक नेपालका सम्पूर्ण नेपालीहरूले पढ्ने हो भने त्यसपछि थाहा हुन्छ समाजसेवा के रहेछ, समाजसेवाको आदर्श के रहेछ, प्रशासन सेवा भनेको कसरी सञ्चालन गर्नुपर्दो रहेछ, राजनीतिमा कसरी इमानदार हुनुपर्दो रहेछ भन्ने यो प्रतिमूर्ति स्वरूप हुनुहुन्छ बद्री विक्रम थापा। त्यसैले उहाँलाई आज श्रद्धाञ्जली स्वरूप म उपस्थित भएको छु।
नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो नाम मोहन थापा।
कहाँदेखि आउनुभयो?
म अहिले चाहिँ मेरो पुर्ख्यौली घर सिन्धुली हो। बद्री विक्रम कर्मयोगी बद्री विक्रम थापाको जिल्ला नै हो। अहिले चाहिँ म काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 8 गोठाटार बस्छु, त्यहाँदेखि आएको।
आजको कार्यक्रमको विषयमा थोरै बताइदिनुहोस् न।
आजको चाहिँ कर्मयोगी बद्री विक्रम थापा सेवा स्मृति गुठी 2052मा स्थापना भएको हो। यो बद्री विक्रम थापा, बडा हाकिम बद्री विक्रम थापा चाहिँ प्रजातन्त्र नेपालमा प्रजातन्त्र स्थापनाका लागि सङ्घर्ष गर्ने योद्धा हुनुहुन्छ। 2007 सालको प्रजातन्त्र स्थापनाका लागि सङ्घर्ष गर्दा उहाँ चाहिँ भित्रभित्र रूपमा सैनिकहरूलाई, नेपाली सैनिकलाई चाहिँ प्रजातन्त्रको पक्षमा मोड्ने क्रममा उहाँ राणा शासकहरूबाट पक्राउ पर्नुभएको थियो, जेल पर्नुभयो र त्यसपछि उहाँलाई चाहिँ मृत्युदण्डको समेत सजाय सुनाइएको थियो। प्रजातन्त्र स्थापनापछि उहाँ जेल मुक्त हुनुभयो र 2008 सालमा पूर्वको बडा हाकिम हुनुभयो। उहाँ बडा हाकिम हुनुभयो। लगभग 18-20 सालसम्म उहाँ बडा हाकिम चलाउनु भयो। त्यसपछि उहाँ चाहिँ अञ्चलाधीश हुनुभयो। नेपालको एकजना कर्मठ प्रशासक, प्रजातन्त्र प्रेमी, देशप्रेमी व्यक्तित्व बद्री विक्रम थापा हुनुहुन्छ। उहाँको 2052मा देहान्त भएपछि उहाँको छोरा समाजसेवी किरण विक्रम थापाज्यूले को सक्रियतामा र परिवार समेतको सक्रियतामा चाहिँ यो कर्मयोगी बद्री विक्रम थापा स्मृति सेवा गुठी भन्ने स्थापना गरेर हरेक वर्षको, हरेक सालको साउन 11 गते उहाँको चाहिँ विक्रम सम्वत 1979 साउन 11मा जन्मिनु भएको उहाँको जन्मदिनको अवसरमा उहाँको सन्ततिहरूले बुबाज्यूको पिताजीको स्मृतिमा यो कार्यक्रम राख्दै आउनु भएको छ। र बद्री विक्रम थापा चाहिँ साँच्चै भन्नुपर्दा नेपालको उदाहरणीय प्रशासक हुनुहुन्थ्यो। उहाँले त्यो लामो प्रशासकको जीवनकालमा उहाँले सम्पत्ति आर्जन गर्नुभयो भएन, उहाँले सम्पत्ति, निजी सम्पत्ति आर्जन गर्नु भएन। उहाँ सम्पत्ति आर्जन गर्नेतिर भन्दा नि सामाजिक क्षेत्रमा र देशको प्रशासन, देशको संरचना बलियो बनाउनुपर्छ भन्नेमा उहाँ क्रियाशील प्रयत्नरत हुनुहुन्थ्यो र उहाँले आफ्नो सिङ्गो जीवन चाहिँ त्यसैमा सामाजिक सेवामै व्यतीत गर्नुभयो।
र एउटा निष्ठापूर्ण जीवन, निष्ठापूर्ण सादगी र परिश्रमपूर्ण र प्रजातन्त्रलाई माया गर्ने एउटा योद्धाको स्मृतिमा आज चाहिँ हामी लगभग 102-3 वर्षको 102औँ जन्मजयन्तीको उसमा आज हामी सहभागी हुन आएका छौँ।
102
यो कार्य स्मृति दिवसमा सहभागी हुन आएका छौँ।
स्मृति दिवस।
उहाँको सन्ततिहरूको प्रयासमा एउटा राष्ट्र गौरव पुरस्कार लगायतका विविध पुरस्कारहरू राष्ट्रको लागि राम्रो योगदान गर्ने व्यक्तित्वहरूलाई चाहिँ वर्षेनी पुरस्कृत गर्ने प्रचलन छ। त्यही अनुरूप उहाँले पुरस्कृत गर्दै आउनु भएको छ र आज त्यो उहाँ जस्तो व्यक्तित्वको स्मृति उसमा गर्न पाएकोमा मलाई खुसी पनि लागेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, यहाँको नाम?
नमस्कार, मेरो नाम दिनेश राज पन्त।
आजको कार्यक्रमको विषयमा बताइदिनुहोस् न।
आज चाहिँ कर्मयोगी बद्रीविक्रम थापाज्यूको 102औं जन्मजयन्तीको उपलक्ष्यमा पुरस्कार वितरण, वार्षिकोत्सव आदि कार्यक्रम छ। मैले चाहिँ बाल्यकालदेखि नै बद्रीविक्रमज्यूको बारेमा सुनेको र उहाँलाई भेटेको पनि हो। अत्यन्त कम मान्छे मात्रै त्यस्तो होला, आफ्नो काममा निष्ठापूर्वक लागिरहने, ठुलो ठुलो पदमा बसेर पनि एकदम सरलता भएको समाजसेवी र त्यस्ता अत्यन्त कम मान्छेमध्ये राष्ट्रप्रेमी एउटा व्यक्तित्वको रूपमा उहाँलाई मैले हेरेको छु। र उहाँको देहावसान भएपछि उहाँका परिवारजनले, अरू इष्टमित्रहरूले जुन काम गरिरहनु भएको छ, ज्यादै महत्त्वपूर्ण कामहरू उहाँहरूले गरिरहनु भएको छ। प्रत्येक वर्ष हुँदा हुँदा म जस्तो एउटा सामान्य मान्छेको पुस्तक पनि उहाँहरूले छापिदिनु भएको छ र यसले चाहिँ धेरै महत्त्वपूर्ण काम गरेको छ। र फेरि चल्दै
यस्ता कार्यक्रमले समाजमा कस्तो सन्देश दिन्छ?
यस्तो कामले समाजमा के सन्देश दिन्छ भनेदेखि, अर्थात् काम गरेपछि खेरो जाँदैन भन्ने कुरा र चाहिँ राम्रो कुरा गर्न, सत्मार्गमा लाग्न मान्छेलाई प्रेरणा मिल्छ।
उहाँबाट के सिक्नुपर्छ हामीले?
उहाँबाट हामीले सिक्नुपर्ने कुरा भनेको कुरा के भने, मानिसले त्यो मानिस जस्तो पदमा पुगोस्, जसमा पुगोस्, जागिरे होस्, ठाक्रे होस् अथवा होस्, आफ्नो काममा र समाजको हित गर्नको लागि नित्य लागिरहनुपर्छ भन्ने कुरा सिक्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, यहाँको नाम?
नमस्कार, लवराज जोशी, म चाहिँ कोटेश्वरबाट।
कहाँदेखि आउनुभयो? ए, आजको कार्यक्रममा सहभागिता हुनुभयो, कस्तो पाउनुभयो कार्यक्रम?
हजुर, कार्यक्रम चाहिँ राम्रो कार्यक्रम हो, किनभने डाक्टर रोहितलाई जुन न्यायपूर्वक जुन किसिमले आज उहाँलाई सम्मानित गर्ने कार्यक्रम छ, त्यो ज्यादै उत्साहको कुरा हो। किनभने डाक्टर रोहितले नेपालमा मात्र होइन, उहाँले निकालेको त्यो चाहिँ संसारमै एउटा ख्याति कमाएको छ। त्यस्तो व्यक्तिलाई जुन अभिनन्दन र पुरस्कार गर्ने त्यो अर्थमा पनि ठुलो चाहिँ महत्त्वको रूपमा चाहिँ लिन सकिन्छ।
अनि यो कार्यक्रमबाट के सिक्न सकिन्छ?
यो कार्यक्रमबाट के छ भने समाजमा रहेर समाजमा जुन चाहिँ क्षेत्रमा एउटा काम गर्ने मान्छेलाई प्रोत्साहन गर्ने, त्यो सम्मानित गर्ने, जुन चाहिँ सकेसम्म त्यो कार्यक्रममा हामी सहभागी हुने, आफूले सकेसम्म पनि आफूले पनि त्यो पुरस्कार राख्ने जानेर एउटा समाजमा चाहिँ के छ भने एउटा महत्त्वसाथ त्यो चाहिँ पुरस्कार दिने गयो भने काम गर्ने मान्छे जोस जाँगर तथा हौसला बढ्छ, जसले गर्दाखेरि चाहिँ लगनशील भएर काम गर्ने मान्छेलाई पनि ए हाम्रो पनि समाजमा चाहिँ पुरस्कार चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ अभिप्रेरित तथा प्रोत्साहन हुन जान्छ, जसलाई गर्दा अरूलाई पनि के चाहिँ सामाजिक जागरण र समाजमा चाहिँ गतिविधिहरूलाई अझ अगाडि साथ जानलाई चाहिँ यसले ठोस रूपमा चाहिँ बल पुगेको चाहिँ अनुभव हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम राधिका दाहाल। म आज बुवा बद्री विक्रम कार्यक्रममा आएको छु। उहाँहरूले आमन्त्रण गर्नुभयो र म अहिले बालकोटबाट आएको, भक्तपुर। अब उहाँको कुन विषयमा बोलौँ म? उहाँको विषयमा भन्नुपर्दा चाहिँ कर्म गर फलको आश नगर भन्ने एउटा ऊ छ नि होइन, गीताको यो एउटा वचन हो, त्यस वाक्य हो। त्यसमा चाहिँ अब उहाँले चाहिँ कर्म योद्धा भनेको छ। कर्म त गर, सही कर्म गर होइन।
कर्म गर, जथाभावी कर्म गर होइन कि सही कर्म गर, देशको लागि गर, समाजको लागि गर, फलको आश नगर भन्ने खालको प्रेरणा दिनुभएको छ उहाँले होइन। अब उहाँलाई मैले भौतिक रूपमा त भेट्न पाइनँ, अब विचारमा चाहिँ उहाँको विचार एकदम मलाई मननीय लाग्छ होइन। म पनि लेखक हुँ, लेख्छु म धेरै पुस्तकहरूको। साहित्यिक विधामा सबैमा कलम चलाउँछु। मेरो 12वटा कृति प्रकाशन भएको छ। अनि उहाँको बद्री विक्रम बुवाको भाइ मोहन विक्रम थापाको चाहिँ मैले स्मृति ग्रन्थ पनि प्रकाशन गरेको थिएँ। यो एक वर्ष 2 वर्ष अगाडि उहाँको लोकार्पण भएको थियो होइन। उहाँ एकदम मलाई चाहिँ भन्नुपर्दा चाहिँ म अब दाहाल परिवारको त रगतमा चाहिँ छ, जगतमा चाहिँ म थापा परिवारको छोरी पनि हुँ होइन, समग्र समाजको छोरी हुँ। म चाहिँ एउटा हातको एउटा औँलाले मात्र लेख्छु कम्प्युटरमा। मेरो स्पाइनल इन्जुरी भएको माथि C5 को फ्र्याक्चरले गर्दा मेरो हात पनि चल्दैन, दुवै हात चल्दैन। यसको चाहिँ एउटा औँलामा म कम्प्युटरमा लेख्छु। अब यहाँसम्म म आज ट्याक्सी खर्च गरेर एकदम समाजको लागि केही गर्ने मान्छे हो। अझ डाक्टर रुइसलाई चाहिँ सम्मान गर्दैछु भन्नुभयो किरण दाइले मलाई हिजो फोन गरेर। मलाई पनि एकदम आउँ आउँ लाग्यो होइन। एकदम राम्रो कार्यक्रम छ, यस्तो कार्यक्रम चाहिँ हुनुपर्छ, भइराख्नुपर्छ। अब बाबु बाजेले गरेको कार्यक्रम सम्झिनलाई चाहिँ हामीले छोरा नातिको लागि पनि यो जगेर्ना गर्नुपर्छ होइन। हामीले हिफाजत गरेर राख्नुपर्छ उहाँहरूको विचारलाई। किरण दाइले धेरै ठुलो काम गर्नुभएको छ। निरन्तर वर्ष दिनमा चाहिँ उहाँको विषयमा, बुवाको बारेमा चाहिँ, बुवा किरण दाजुको मात्र होइन कि एउटा राष्ट्रको पिता हो होइन। उहाँ कर्मयोद्धा भनेकै छ नि, कर्मवीर बद्री विक्रम। एकदम राम्रो काम गर्नुभएको छ। धन्यवाद।
हजुर, पक्कै पनि बद्री विक्रम थापा एक सामान्य व्यक्ति हुनुहुन्न थियो। उहाँको व्यक्तित्वबाट पनि हामीले धेरै कुरा सिक्न र पढ्न सक्छौँ र जान्न सक्छौँ र आफ्नो व्यवहारमा पनि लागू गर्नुपर्छ भन्ने सन्देश दिएर जानुभएको छ। एकजना राजनीतिज्ञ हुनुहुन्थ्यो र सँगसँगै आफ्नो पेसाबाट उहाँले देश र जनताको लागि धेरैभन्दा धेरै केही सहयोग गर्दै आउनुभएको थियो। समाजसेवी हुनुहुन्छ, समाजमा विपन्न परिवार, अप्ठ्यारोमा परेका त्यस्ता गरिब परिवारलाई पनि उहाँले धेरैभन्दा धेरै सहयोग गर्नुभएको एकजना व्यक्तित्व हुनुहुन्थ्यो कर्मयोगी बद्री विक्रम थापा। उहाँको स्मृति सभा आज मनाइएको छ र यो सभाको एउटा उद्देश्य पनि जसले देश र समाजको लागि योगदान पुर्याउँदै आएका त्यस्ता व्यक्तित्वलाई पनि सम्मान गरेको छ। र यो सन्देश के गएको छ भने नेपाल र नेपालीमा हामीले कमाएका ती पैसाबाट केही सहयोग गर्नुपर्छ, दिनदुखीहरूलाई जसले देशलाई साँच्चीकै विश्वमा चिनाउनको लागि योगदान दिएका व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ भन्ने पनि यो कार्यक्रमको सन्देश गएको छ। र आज हामीले यसै विषयमा रहेर विशेष माउन्टेन विशेषमा यहाँ भेटिएका अतिथिज्यूहरू, यसका आयोजकज्यूहरूसँग पनि आज हामीले सोधेका थियौँ यो कार्यक्रमको यो स्मृति सभा किन मनाइयो, यसको उद्देश्य लगायतका विषयमा कुराकानी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु र हामीलाई क्यामेरामा हुनुहुन्थ्यो निशान्त तामाङ र कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्ते।